Hello everyone, welcome back to English Pro. यो हाम्रो डे 9 हो। Today we learn negative sentences. How to say no in English. This is very important for daily speaking. अङ्ग्रेजीमा नो भन्दा चाहिँ हामीले कसरी भन्ने त, हैन? केही काम छैन, हुँदैन, गर्दिन भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ कसरी भन्ने त, यो विषयमा आज हामीले जान्नेछौँ। तपाई भिडियोलाई एन्डसम्म नै हेर्नुहोला। ओके, सो अङ्ग्रेजीमा नेगेटिभ सेन्टेन्सको लागि चाहिँ हामीले डु र डज नटको प्रयोग, do not र डज नटको प्रयोग गर्छौँ। यो चाहिँ हाम्रो प्रेजेन्टमा बोल्दाखेरि चाहिँ है त, मैले गरिनँ, म गर्दिनँ, हैन? जुन पास्टको कुरा हुन्छ त्यसको लागि नभएर जुन प्रेजेन्टमा तपाईँले म यस्तो गर्दिनँ, डेली स्पिकिङ हामीले गर्छौँ, हैन? त्यसको लागि चाहिँ हामीले प्रयोग गरिन्छ do not र डज नटको प्रयोग। सो do डजको चाहिँ कति बेला प्रयोग गर्ने त्यो हामी अगाडि जान्नेछौँ है त। What is negative sentence, हैन? नेगेटिभ सेन्टेन्स भनेको त नकारात्मक वाक्य भनेको के हो त? कुनै काम हुँदैन, छैन भन्ने, हैन? नो मिनिङ दिने वाक्य, जस्तो I do not work, म काम गर्दिनँ, हैन? म काम गर्दिनँ भन्दाखेरि चाहिँ के भन्ने त? यो पनि त एउटा नो नै हो, नकारात्मक वाक्य हो, हैन? So I do not work. Structure जान्नु पर्यो सेन्टेन्सको। Subject plus do not plus भर्बको first form, base form प्रयोग गर्नु पर्यो। ओके, सब्जेक्ट, do not अनि भर्बको फर्स्ट फर्म अनि अदर वर्ड। अर्को स्ट्रक्चर छ सब्जेक्ट र डज not plus भर्बको first form plus other word हुन्छ। ओके, सब्जेक्ट, डज not, भर्बको first form. अब सब्जेक्ट तपाईँले do not र डज नटको प्रयोग चाहिँ कति बेला गर्ने त? सब्जेक्ट अनुसार तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ। कुन कुन सब्जेक्टसँग चाहिँ कुन कुन do not प्रयोग गर्ने, कुन सब्जेक्टसँग चाहिँ डज नटको प्रयोग गर्ने, त्यो पनि तपाईँले एकदमै जान्नु पर्यो। त्यो एकदमै इम्पोर्टेन्ट रुल हो। ओके, जस्तो I, you, we, they यो प्लुरलसँग चाहिँ हामीले do not, यसको सर्ट फर्म डोन्टको प्रयोग गर्छौँ भने he, C, it र सिङ्गुलर कुनै एउटाको लागि चाहिँ हामीले डज नटको प्रयोग गर्छौँ, सर्ट फर्म चाहिँ डजन्ट है त। जस्तो इक्जाम्पल हेरौँ, I don't eat meat, I don't eat meat, म मासु खान्न। He doesn't eat meat, ऊ मासु खान्न। म मासु खान्न भन्दा I don't eat meat, उसले मासु खान्न हौ, मासु खान्न भन्नु पर्यो, he doesn't eat meat. Okay, र यस्ता सेन्टेन्सहरू तपाईँ रुल पनि जान्नुभयो, सेन्टेन्सको स्ट्रक्चर पनि जान्नुभयो, हैन? अब तपाईँले जति धेरै सक्नुहुन्छ सेन्टेन्सहरू तपाईँले बोल्नु पर्यो। म काम गर्दिनँ, म बाहिर जान्न, म छिटो सुत्दिनँ, म टिभी हेर्दिनँ, हैन? यस्ता कुराहरू, म पकाउँदिनँ, म खेल्दिनँ, हैन? तपाईँ जति गर्नुहुन्छ नि काम, जस्तो गर्दिनँ भन्ने कुरा नेगेटिभ बनाउनु पर्यो भने चाहिँ तपाईँले चाहिँ प्र्याक्टिस गर्नु पर्यो। एटलिस्ट 10 सेन्टेन्स चाहिँ तपाईँले आफैले क्रिएट गर्नु पर्यो यो स्ट्रक्चर लगाएर। ओके, इक्जाम्पल हेरौँ। जस्तो I don't work, म काम गर्दिनँ। I don't go outside, म बाहिर जाँदिनँ। I don't eat fast, म छिटो खान्न। I don't watch TV, म टिभी हेर्दिनँ। I don't sleep late, म ढिलो सुत्दिनँ, हैन? तपाईँ म यस्तो गर्दिनँ, छैन, यताउति भन्नु पर्यो भने चाहिँ के भन्ने त? यी डोन्ट र डजन्टको प्रयोग गर्ने। अब यो आईसँग भयो, अब he, सी, इटसँग चाहिँ के भन्ने त? He doesn't work, ऊ काम गर्दैन। She doesn't work, sorry, he doesn't work, ऊ काम गर्दैन। She doesn't cook, ऊ खाना पकाउँदिन, हैन? उनले खाना पकाउँदिनन्। She doesn't cook. He doesn't play football, ऊ फुटबल खेल्दैन। He doesn't move, यो चल्दैन। ओके, जति सक्नुहुन्छ नेगेटिभ सेन्टेन्सको प्र्याक्टिस गर्नु पर्यो, किनकि यो त हाम्रो रेगुलर डेली बेसिसमै हामी कुराकानी गर्दा प्रयोग गर्छौँ। जति धेरै तपाईँ प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईँलाई अङ्ग्रेजी बोल्न हेल्प हुन्छ। पोजिटिभ र नेगेटिभ, हैन? अब I work भनेको म काम गर्छु, यसमा फरक चाहिँ के छ त? म काम गर्छु भन्दा I work, म काम गर्दिनँ भन्दा चाहिँ I don't work, हैन? I eat rice, म भात खान्छु। I don't eat rice, म भात खान्न। He plays, ऊ खेल्छ। ऊ खेल्दैन भन्नु पर्यो, he doesn't play, he doesn't play.
She cooks, उनी पकाउँछिन्। She doesn't cook, उनी पकाउँदिन, हैन? तपाईले चाहिँ पोजिटिभ र नेगेटिभलाई सँगसँगै बनाउनु पर्यो, कन्भर्सेसन प्र्याक्टिस गर्नु पर्यो तपाईले चाहिँ। यसरी तपाईले गर्नुभयो भने तपाईलाई डेली जुन कुराकानी गर्दाखेरि चाहिँ प्रयोगमा आउने सेन्टेन्स हुन्छन् तपाईलाई सजिलो हुन्छ। ओके, सो 50 नेगेटिभ सेन्टेन्सको प्र्याक्टिस गरौँ है त, जुन हामी हाम्रो डेली लाइफमा प्रयोग गर्छौँ, बोल्ने गर्छौँ। र तपाईँले यी सेन्टेन्सलाई तपाईँले कण्ठ पार्नुहुन्छ भने पनि तपाईँ अङ्ग्रेजीमा कुराकानी गर्न सक्नुहुन्छ। ओके, फर्स्टमा I, you, we र देसँग चाहिँ डोन्टको प्रयोग गरेर हामीले सेन्टेन्स जानौँ है त। म काम गर्दिनँ, I don't work. I don't work. म चिया पिउँदिनँ, I don't drink. I don't drink tea. म भात खान्न, I don't eat rice. I don't eat rice. म बाहिर जाँदिनँ, I don't go outside. I don't go outside. म ढिलो सुत्दिनँ, I don't sleep late. I don't sleep late. म ढिलो उठ्दिनँ, I don't wake up late. I don't wake up late. म टिभी हेर्दिनँ, I don't watch TV. I don't watch TV. म खेल खेल्दिनँ, I don't play games. I don't play games. म किताब पढ्दिनँ, I don't read books. I don't read books. म दैनिक लेख्दिनँ, I don't write daily. I don't write daily. तिमी बुझ्दैनौ, you don't understand. You don't understand. तिमी मेरो कुरा सुन्दैनौ, you don't listen to me. You don't listen to me. तिमी समयमा आउँदैनौ, you don't come on time. You don't come on time. तिमी मलाई मद्दत गर्दैनौ, you don't help me. You don't help me. तिमी राम्रोसँग पढ्दैनौ, you don't study well. You don't study well. हामी विद्यालय जाँदैनौ, we don't go to school. We don't go to school. हामी सँगै खान्नौ, we don't eat together. We don't eat together. हामी बाहिर खेल्दैनौ, we don't play outside. We don't play outside. हामी आइतबार काम गर्दैनौ, we don't work on Sunday. We don't work on Sunday. हामी यो बुझ्दैनौ, we don't understand this. We don't understand this. उनीहरू यहाँ आउँदैनन्, they don't come here. They don't come here. उनीहरू अङ्ग्रेजी बोल्दैनन्, they don't speak English. They don't speak English. उनीहरू कडा मेहनत गर्दैनन्, they don't work hard. They don't work hard. उनीहरू मासु खान्नन्, they don't eat meat. They don't eat meat. उनीहरू तिमीलाई सुन्दैनन्, they don't listen to you. उनीहरूले तिम्रो कुरा सुन्दैनन् बोल्नु पर्यो भने चाहिँ they don't listen to you. They don't listen to you. Okay, so अबका सेन्टेन्सहरू जानौँ he, she, it र डजन्टको प्रयोगबाट चाहिँ। ऊ काम गर्दैन, he doesn't work. He doesn't work. ऊ भात खान्न, he doesn't eat rice. He doesn't eat rice. ऊ चिया पिउँदैन, he doesn't drink tea. He doesn't drink tea. ऊ विद्यालय जाँदैन, he doesn't go to school. He doesn't go to school. ऊ फुटबल खेल्दैन, he doesn't play football. He doesn't play football. उनी खाना पकाउँदिनन्, she doesn't cook food. She doesn't cook food. उनी किताबहरू पढ्दिनन्, she doesn't read books. She doesn't read books. उनी चाँडै उठ्दिनन्, she doesn't wake up early. She doesn't wake up early. उनी धेरै बोल्दिनन्, she doesn't talk much. She doesn't talk much. उनी बुझ्दिनन्, she doesn't understand. She doesn't understand. यो चल्दैन, it doesn't move. It doesn't move. यो काम गर्दैन, it doesn't work. It doesn't work. यो खुल्दैन, it doesn't open.
It doesn't open. यो राम्रोसँग बन्द हुँदैन। It doesn't close properly. It doesn't close properly. यसले आवाज गर्दैन। It doesn't make sound. It doesn't make sound. Mixed daily use sentences. मलाई कफी मन पर्दैन। I don't like coffee. I don't like coffee. म उसलाई चिन्दिनँ। I don't know him. I don't know him. मलाई यो चाहिँदैन। I don't want this. I don't want this. मलाई मद्दत चाहिँदैन। I don't need help. I don't need help. मलाई याद छैन। I don't remember. I don't remember. उसलाई चिया मन पर्दैन। He doesn't like tea. He doesn't like tea. उनी मलाई चिन्दिनन्। She doesn't know me. She doesn't know me. उसलाई खाना चाहिँदैन। He doesn't want food. He doesn't want food. उनलाई पैसा चाहिँदैन। She doesn't need money. She doesn't need money. उसलाई याद छैन। He doesn't remember. He doesn't remember. Okay, so यो भिडियोमा हामीले नकारात्मक सेन्टेन्सहरूको स्ट्रक्चर रुलहरू जान्यौँ। तपाईँ पनि स्ट्रक्चरलाई फलो गरेर डेली अङ्ग्रेजी जुन कन्भर्सेसन तपाईँ गर्नुहुन्छ त्यस्ता कन्भर्सेसनमा तपाईँले चाहिँ प्र्याक्टिस गर्नु पर्यो स्ट्रक्चर र रुल फलो गरेर चाहिँ। ओके, तपाईँले एकदम आफूले प्र्याक्टिस गर्नु पर्यो लाउडली, हैन, रिपिट गरेर चाहिँ तपाईँले जति सक्नुहुन्छ रिपिट गर्नु पर्यो, हैन। जस्तो I don't go, I don't speak fast, he doesn't come, she doesn't understand, हैन। सो तपाईँले चाहिँ यसरी अङ्ग्रेजीको प्र्याक्टिस गर्नु पर्यो है त। Thank you so much for watching. यदि तपाईँलाई भिडियो मन पर्यो, राम्रो लाग्यो भने चाहिँ भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त।